आन्दोलन गर्नुभयो, त्यसपछि केही दिन चाहिँ यहाँ काठमाडौँमा पनि प्रदर्शन गर्नुभयो। त्यसपछि तिहारपछि चाहिँ हामीले दोस्रो चरणमा चाहिँ चर्को त्योभन्दा चर्को आन्दोलन गर्छौँ भनेर भन्नुभयो। त्यसपछि तपाईँहरूको आन्दोलन एकाएक गुमनाम बन्यो। के आन्दोलन तपाईँहरूको सेलाएको हो अब?
होइन, अब आन्दोलन हामीले चर्को गर्छौँ, त्यसपछि अझै योभन्दा हिंसात्मक गर्छौँ अथवा यो गर्छौँ भन्ने हाम्रो भर्सन थिएन। मात्र के हो भने आन्दोलनका विभिन्न खालका चरणहरू हुन्छन्। हामी फेरि अर्को चरणमा आन्दोलन गर्छौँ भनेका थियौँ। यो बिचमा स्थानीय तहको निर्वाचन लगायतका विषयहरू छ, आज मतदान हुँदैछ। यही कारणले गर्दाखेरि हामीले चाहिँ अहिले तत्काल सबै नेता कार्यकर्ता निर्वाचनमा केन्द्रित हुने भन्ने दृष्टिकोणले अहिले हामी निर्वाचनमा केन्द्रित छौँ।
त्यो होचो यसलाई त हल्का होचो गराएर उता राख्दा नि
अब बिस्तारै हाम्रो उपस्थितिहरू रहँदै जान्छ। र आन्दोलनको प्रकृतिहरू चाहिँ के हुन्छन् भन्दाखेरि सडकमा आएर नारा जुलुस गर्ने मात्रै आन्दोलन हुँदैन। आन्तरिक रूपमा अन्य विभिन्न व्यक्तिहरूसँग, विभिन्न सङ्घ संस्थाहरूसँग, विभिन्न क्षेत्रहरूसँग अन्तर्संवाद गर्ने, त्यसपछि त्यहाँबाट निस्केका विषयहरूलाई हामीले उठान गर्ने, बोल्ने लगायतका विभिन्न खालका आन्दोलनहरू हुन्छ। त्यस कारणले आन्दोलन अहिले सकियो भन्ने भन्दा पनि अहिले हामी निर्वाचनमा केन्द्रित छौँ।
यो आन्दोलन नहुनुको कारण भन्दा चाहिँ एउटा बाहिर खबर पनि आइरहेको थियो, तपाईँहरूको पार्टीभित्रै चाहिँ यो विषयमा दुईवटा पार्टीभित्रकै नेताहरू चाहिँ दुईवटा पक्षमा विभाजित हुनुभयो। एउटा पक्ष चाहिँ आन्दोलन गर्ने, सडक आन्दोलनलाई निरन्तरता दिने, अर्को चाहिँ अहिलेलाई रोक्ने पक्षमा भएको भन्ने थियो। यो चाहिँ के हो खास?
अब पहिलो कुरा त सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा, गलत कार्यको विरुद्धमा सडकमा या अन्य कुनै ठाउँमा सङ्घर्ष गर्ने सन्दर्भमा हाम्रो पार्टीमा कसैको विमति छैन।
हात निकाल।
पछिल्लो समय सभापतिलाई पक्राउ गरिसकेपछि देखिएको आन्दोलन र त्योभन्दा अगाडि देखिएको आन्दोलन भनेको के हो भने पछिल्लो समय हामी राजनीतिक प्रतिशोधको विरुद्ध आन्दोलन गरिरहेको थियौँ र त्योभन्दा अगाडिदेखि हामीले यहाँका व्यतिथि विसङ्गति विरुद्ध आन्दोलन गरिरहेछौँ।
एकछिन फोकस मिलाउँछु
त्यसो हुँदाखेरि अहिलेको सन्दर्भमा हाम्रो पार्टीमा आन्दोलन गर्ने सन्दर्भमा मात्रै होइन, अन्य कुनै पनि सन्दर्भमा पार्टीभित्र त्यस्तो विमति केही पनि छैन।
के मामाले लात पार्नु भयो नि त।
हामी एकमत भएरै अगाडि बढिरहेछौँ।
जस्तो अब तपाईँहरूको आगामी आन्दोलन चाहिँ अब के हुन्छ, कसरी अगाडि बढ्छ?
होइन, मुख्य
मान्छेहरू जस्तो तपाईँहरूको आन्दोलनमा मान्छेहरू कम देखिँदै गइरहेका छन्, सांसदहरू कोही पनि देखिन छाडे आन्दोलनमा, अब के गर्नुहुन्छ तपाईँहरू, के हुन्छ?
होइन, यस्तो हो, हामीले के भनिरहेछौँ भन्दाखेरि आन्दोलनका विभिन्न चरणहरू हुन्छ, विभिन्न खालका प्रकृति हुन्छ, आन्दोलनको स्वरूप हुन्छ। हामी फरक फरक आन्दोलनमा फरक फरक स्वरूपमा आन्दोलन गर्न चाहन्छौँ, त्यही अनुसार हामी अगाडि बढिरहेछौँ। अब हामीले जहिले जनतालाई दुःख दिएर हुँदैन। हामी सडकमा निस्किँदाखेरि, सडकमा सङ्घर्ष गर्दाखेरि कुनै न कुनै हिसाबले त्यहाँका नागरिकलाई, त्यहाँका यातायात व्यवसायलाई, जनतालाई दुःख हुन्छ, व्यवसायलाई दुःख हुन्छ। त्यस कारणले गर्दाखेरि हामी निरन्तर जहिले सडकमा हुनुपर्छ भन्ने होइन। हामीले उठाएर आएका मुद्दाहरू, एजेन्डाहरूको विषयमा हाम्रो विमतिहरू हामी कुनै ठाउँ बसेर छलफल, बहस, अन्तर्क्रिया गरेर पनि यो विमतिहरू राख्न सक्छौँ, त्यहाँबाट लान सक्छौँ। सदन खुलेपछि हामी सदनमा राख्न सक्छौँ। विभिन्न राजनीतिक रूपमा, सामाजिक रूपमा आयोजना गरिने फोरमहरू हुन सक्छन्, ती फोरमहरूलाई उपयोग गर्दै हामी त्यहाँबाट पनि हाम्रो मागहरू राख्न सक्छौँ। अथवा हामीले आर्टिकल लेखेर होला, हामीले कुनै मिडियामा अन्तर्वार्ता दिएर होला, अन्तर्संवादहरू गरेर पनि गर्न सक्छौँ। आन्दोलनका विभिन्न प्रकृतिहरू हुन्छन्, त्यही कारणले गर्दा त्यो प्रकृतिलाई समातेर हामीले चाहिँ जनतालाई दुःख नदिने गरी काम गरौँ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढ्छौँ।
जस्तो मिलनजी, तपाईँकै पछाडिपट्टि सहकारी पीडितहरूले न्याय मागिरहेका छन्, आफ्नो बचत फिर्ता दे भनिरहेका छन्। तपाईँ अगाडिपट्टि आफ्नो सभापतिलाई रिहाईको माग गरिराख्नु भएको छ, तपाईँको सभापतिलाई पनि सहकारीको ठगको आरोप लागेको छ। यो अगाडि पछाडि यसरी पीडित र पीडकको आरोप लागेका मान्छेहरूले आन्दोलन गरिरहँदाखेरि तपाईँ जस्तो सचेत नागरिकलाई चाहिँ कस्तो महसुस हुन्छ?
होइन, पहिलो कुरा चाहिँ अहिले हाम्रो पार्टीको घोषित सडकको कार्यक्रम केही पनि छैन। हामी सबै निर्वाचनमा केन्द्रित छौँ। अहिले यहाँ सडकमा देखिनुभएका विभिन्न स्वतन्त्र युवा साथीहरू हुनुहुन्छ। हाम्रो पार्टीले अहिले नै कुनै पनि आधिकारिक डकुमेन्टमा र हामीले हाम्रो सभापतिलाई रिहाई गर भनेर हामीले माग गरेका छैनौँ। हामीले मात्रै के भन्दै आएको हो भने प्रतिशोधको आधारमा कोही व्यक्तिमाथि, कसैमाथि पनि अनुसन्धान गर्न पाइँदैन। अनुसन्धान गरिन्छ भने सबै विचार, आस्था, सिद्धान्त सबै त्यागेर निष्पक्षताको बिन्दुबाट अनुसन्धान गरिनुपर्छ भन्ने हाम्रो मान्यता हो। अहिलेको सन्दर्भमा हाम्रो पार्टी उपनिर्वाचनमा केन्द्रित छ। अहिले सडकमा हाम्रो कुनै पनि उपस्थिति छैन। अहिले युवा साथीहरू जसले चाहिँ अन्याय भयो भनेर बुझ्नु भएको छ, उहाँहरूलाई न्याय दिनुपर्छ, उहाँहरूले चाहिँ रविलाई न्याय दिनुपर्छ, अन्याय भयो भन्ने हिसाबले उहाँहरूको प्रदर्शन हो। उहाँहरूको प्रदर्शनप्रति हाम्रो सम्मानै छ।
तपाईँ कुन कितामा हुनुहुन्छ?
तपाईँहरूले यो
सुन्नु न, हामी त स्वाभाविक हिसाबले जहिले पनि यही ठाउँमा हुने हो, साथीभाइको हिसाबले यहीँ रहने हो, त्यसमा फरक परेन। र अर्को कुरा चाहिँ तपाईँले सहकारी पीडितको सन्दर्भमा भन्नुभएको छ, हाम्रो पार्टीले यसभन्दा अगाडि नै विज्ञप्ति जारी गरेर सबै सहकारी पीडितको सन्दर्भमा प्रदर्शनहरूमा हाम्रो उपस्थिति रहन्छ भन्ने नै पार्टीले भनिसकेको छ र आन्तरिक रूपमा अरू विभिन्न तरिकाले सहकारी पीडित समूहसँग हामीले छलफलहरू गरिरहेका छौँ। तपाईँहरूलाई जानकारी होस् कि हामीले पोखरामा हिजो विगतमा सडकमा प्रदर्शन गर्दा, काठमाडौँमा प्रदर्शन गर्दाखेरि पनि साँचो अर्थमा यथार्थ सहकारी पीडितहरू सहभागी हुनुहुन्थ्यो। पोखरामा पानी खुवाउने, हामीलाई बास दिने, हामीलाई खाजा खुवाउने, हामीसँग सँगै हिँड्ने साथीभाइहरू, हामीले जोगाउने सबै खालको काम उहाँहरूले गर्नुभएको थियो। काठमाडौँमा पनि त्यही हो, उहाँहरू त्यसरी नै हामीसँग लाग्नु भएको छ। तर तपाईँहरूले, हामीले अरूले नदेखेको चाहिँ के हो भने मैले चाहिँ कुनै इन्कमको सोर्स नखुल्ने व्यक्तिहरू, मैले मेरो यति करोड डुब्यो, मेरो यति लाख डुब्यो, मेरो यति अरब सहकारीमा डुब्यो भन्ने मान्छेहरू अहिले सडकमा देख्नुहुन्न। यसको मतलब हिजो कालो धनलाई सेतो धन बनाउनलाई सहकारीमा पैसा जम्मा गरेकाहरू सबै भागिसके, सम्भवतः यो देशमा पनि छैनन्। ती व्यक्तिहरू तपाईँले देख्नुहुन्न। त्यस कारणले गर्दाखेरि हाम्रो आन्दोलनमा पनि उनीहरू छैनन् जस्तो लाग्छ। सहकारी पीडितको आन्दोलनमा पनि देख्नुहुन्न। र जो वास्तविक सहकारी पीडित हुन्छ, मकै बेचेर, कोही तपाईँको चाहिँ चिया बेचेर दुःख गरेर पैसा जम्मा गर्ने सहकारी पीडितहरू हुनुहुन्छ, उहाँहरूलाई हामी सङ्गठित गर्ने क्रममा छौँ। उहाँहरूसँग हामी कुनै न कुनै हिसाबले संवादमा छौँ। र मैले तपाईँहरूको अगाडि के भन्नुपर्छ भने यो देशमा राजनीतिक दलमध्ये सबैभन्दा पहिला सहकारी पीडितको समस्या समाधान गर्नुपर्छ भनेर राजनीतिक दलले अध्ययन समिति बनाएर अध्ययन गरेर प्रतिवेदन बनाएर सरकारलाई, संसदलाई बुझाउने र सार्वजनिक गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यसपछि संसदका हरेक फोरममा हरेक पटक अवसर पाउँदाखेरि सांसदहरूले आवाज उठाउने हाम्रो पार्टी हो। सडकमा र अन्य सार्वजनिक फोरमहरूमा सहकारी पीडितलाई न्याय दिनुपर्छ र यसरी न्याय दिनुपर्छ भनेर बोल्ने रासोपा हो। र पछिल्लो समयमा हाम्रो सभापतिमाथि जुन आक्षेप लाग्यो, यस पछाडि झन् हामी यो मुद्दा हाम्रो मुद्दा बनेर आएको छ, सहकारी पीडितको मुद्दा। किनकि नैतिक रूपमा पनि हामीले जवाब दिनुपर्छ। सभापतिज्यूको त्यसमा संलग्नता छैन, त्यो भोलि डिक्लेयर हुन्छ नै, हाम्रो आशा छ, हामी दाबी पनि गर्छौँ। तर सँगसँगै यो मुद्दा अरूले पार लाउँदैन। यो किन लाउँदैनन् भन्दाखेरि सबैभन्दा धेरै सहकारी पीडक चाहिँ कङ्ग्रेस एमालेका छन्। वर्तमान सरकार कङ्ग्रेस एमालेको सरकार हो। त्यस कारणले गर्दाखेरि यो सरकारले सहकारी पीडितलाई सहकारी पीडकलाई कारवाही गर्न सक्दैन। कारवाही गर्दाखेरि आफ्नै नेता कार्यकर्ता चाहिँ कारवाहीको दायरामा आउनुपर्छ। त्यस कारणले यो सरकारले गर्न सक्दैन र आगामी दिनमा पनि सङ्ख्या ठुलो छ उनीहरूको, सङ्ख्याको बलमा कुनै पनि गतिविधि गर्न सक्दैन। तर हामी यो मुद्दालाई अन्तिम ठाउँसम्म पुर्याएर यहाँका पीडितहरूलाई न्याय दिने पक्षमा हामी उभिन्छौँ र अहिले पनि त्यही अनुसारले हामी तयारी गर्दैछौँ।
तपाईँले भर्खर भन्नुभयो नि यो हाम्रो सार्वजनिक फोरममा अन्यत्र हामीले सबभन्दा पहिला चाहिँ हामीले उठाएको यो मुद्दा भनेर भन्नुभयो। अनि त्यसो भनिराख्दाखेरि तपाईँहरूको सभापति पक्राउ परेपछि मात्रै चाहिँ सडकमा किन निस्किनु भएको?
होइन, सभापति पक्राउ परेपछि हामी सडकमा निस्किनुको कारण मैले बताइसकेँ, तपाईँहरूलाई पनि थाहा छ। यो राजनीतिक प्रतिशोधको विरुद्धको सङ्घर्ष हो। हामीले कहीँ पनि हाम्रो सभापतिज्यूको संलग्नता छैन भनेका छैनौँ।
फेरि कुनै पनि आरोपितलाई पक्राउ गरेर अनुसन्धान गर्दाखेरि राजनीतिक प्रतिशोध के गरी भयो भन्नेहरू पनि छ नि।
सुन्नु न, होइन, यसो सुन्नु न, मेरो कुरा, जुन मुद्दा लाएर पक्राउ गरियो त्यो मुद्दामा पक्राउ गर्नुपर्ने हो नि त हाम्रो सभापतिलाई, होइन नि त। बारम्बार हामीले भन्दै आएको, संसदीय छानबिन समितिले रवि लामिछानेले आफैले निवेदन दिएर दसी प्रमाण राखेर तपाईँको चाहिँ के अरे अरूलाई राखेर कुनै खालको बन्धक राखेर धितो राखेर सहकारीबाट कुनै ऋण लिएको छैन भनिसकेपछि सहकारी ठगीमा सभापतिज्यूलाई अनुसन्धान गर्नुपर्ने हो त। ल त्यो पनि ठिक छ, अनुसन्धान उहाँहरूलाई गर्न मन लाग्यो, सत्ताको बलमा उन्मादमा उहाँहरूले अनुसन्धान गर्नु होला, ठिक छ। तर त्यही प्रतिवेदनले किटान गरेका दर्जन के अरे 200-300 मान्छे, 300-400 मान्छेलाई चाहिँ किन अहिलेसम्म चाहिँ अनुसन्धान गरिएन, किन उहाँहरूलाई खोजिएन भन्नु मतलब के हो भने यो त सरासर राजनीतिक प्रतिशोध हो। हामीले के भनिरहेछौँ भने अहिलेसम्म हामीले कहिले पनि रवि लामिछाने निर्दोष रिहा गर भनेर अहिलेसम्म भनेका छैनौँ। हामीले मात्रै के हो भने प्रतिशोधको आधारमा हाम्रो सभापतिलाई पक्राउ गरियो, अनुसन्धान गरिँदैछ, ठिक छ, पक्राउ गरियो भने क्या प्रतिशोधको आधारमा। तपाईँको चाहिँ हामीले स्पष्ट देखेको धनराज गुरुङ, ऋषिकेश पोखरेल लगायतका थुप्रै मान्छेहरूलाई पनि त्यसरी पक्राउ गर्नु सक्थ्यो होला नि त, यो सरकारले गरेन। त्यस कारणले हामीले विरोध गरेको, हामीले भनेको के हो भने यो सरकारले प्रतिशोधको आधारमा सभापतिलाई पक्राउ गर्यो, यो प्रतिशोध गरिनुहुन्न। प्रतिशोधकै आधारमा पक्राउ गर्दै जाँदाखेरि, बोलेकै आधारमा, लेखेकै आधारमा पक्राउ गर्दै जाँदाखेरि भोलि यसले अप्ठ्यारो पार्छ। यसको विरुद्धमा हामीले सङ्घर्ष गरेको। सभापतिज्यू पक्राउ पर्नुभयो, त्यो एउटा संयोग जुरेर आयो, तर हाम्रो सङ्घर्ष, हाम्रो आन्दोलन भनेको आज मात्रै होइन नि त। सभापतिज्यू पक्राउ परेर मात्रै हामीले आन्दोलन गर्ने र भोलि अरू पक्राउ पर्दा आन्दोलन भएन भने फेरि त्यो गरियो भने त त्यतिखेर हामीले आन्दोलन गरिएन अथवा हामीले आवाज उठाएन भने तपाईँले त्यतिखेर प्रश्न गर्न ठिक हो। र अहिलेको सन्दर्भमा प्रतिशोध विरुद्ध चाहिँ लड्यो हामीले, सभापतिज्यूमाथि अनुसन्धान होस्।
जस्तो मैले यसमा थप्न चाहेँ, हामी मिडियाकर्मी र के नागरिकहरूले के आकलन गरेका थिए भन्दाखेरि रवि लामिछानेलाई काठमाडौँ ल्याइसकेपछि पोखराका भन्दा सशक्त आन्दोलन देखिनेछ भन्ने आकलन गरेका थिए, तर काठमाडौँ ल्याइसकेपछि त्यो देखिएन। रासोपा राजनीतिक बार्गेनिङमा लाग्यो हो।
होइन, अब राजनीतिक बार्गेनिङ भनेर भन्नु त मिल्दैन, तर राजनीतिक दलहरूबिच वार्ता संवाद छलफल स्वाभाविक चल्छ, त्यसलाई अन्यथा लिनुहुन्न। तर के हो भन्दाखेरि हाम्रो आन्दोलन सभापतिलाई रिहा गराउनु आन्दोलन होइन, ढुक्काउनुहोस् तपाईँहरू। मात्रै हाम्रो आन्दोलनको मकसद, हाम्रो आन्दोलनको उद्देश्य राजनीतिक प्रतिशोध। यो सरकारले प्रतिशोधको आधारमा कानुनको स्रोतको शक्तिको दुरुपयोग गरिरहेको छ, खबरदारी गर्नुपर्छ भन्ने हाम्रो आन्दोलन थियो। हामीले त्यो चेतना जोगाउनु थियो। पहिलो चरणमा हामीले त्यो चेतना जोगाएको हो। त्यसपछि अरू अहिले चरणमा आइपुग्दाखेरि हामी अन्य फोरमहरूमा मैले भनिसकेँ, हाम्रो आन्दोलनको त्यो आन्दोलनको स्वरूप परिवर्तन हुन्छ, परिवर्तन गरेर जाने हो। हामीले तपाईँको चाहिँ तपाईँलाई ठिक लाग्ला अथवा जनतालाई ठिक हुन्छ त, यो तपाईँको चाहिँ सबै आम जनता बोलाएर या काठमाडौँमा सडक जाम गरेर अरू गरेर तपाईँको चाहिँ जनतालाई दुःख दिने काममा लाग्नुहुन्न। मात्रै के हो भने अहिलेको सन्दर्भमा हाम्रो आन्दोलनको स्वरूपहरू परिवर्तन भएको छ। हिजो पोखराको प्रदर्शनहरू, अरू प्रदर्शनहरू चाहिँ के हो भन्दाखेरि राजनीतिक प्रतिशोधको आधारमा भोलि यो सरकारले अन्य व्यक्तिहरूलाई पनि शिकार बनाउन सक्छ है, खबरदार भनेर खबरदारी गरिएको थियो। सभापतिमाथिको अनुसन्धान जारी छ, त्यसमा हाम्रो पूर्ण रूपमा समर्थन छ र कोहीलाई प्रतिशोधको आधारमा कोहीमाथि चाहिँ नियतमा राखेर चाहिँ कोहीमाथि अनुसन्धान गर्नु पाइन्न भन्ने हो।
जस्तो एउटा अहिले यो चेक प्रकरणको कुरा पनि चर्चामा आएको छ, यो के हो तपाईँलाई जानकारी छ?
होइन, सभापतिज्यूले के सुन्नु न, सभापतिज्यूले के भन्नुभएको छ भने म हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति नभई म मिडिया कर्ममै हुँदाखेरि, म गोर्खा मिडियाको सञ्चालक अथवा एमडी हुँदाखेरि मैले गरेका सबै कामको म जिम्मा लिन्छु भन्नुभएको छ।
30वटा चेक भेटियो भने
यसमा कुनै तपाईँको चाहिँ शङ्का छैन। र सँगसँगै यसमा कुरा के रह्यो भन्दाखेरि कुनै एउटा व्यक्तिले, कर्मचारीले या सञ्चालकले काटेको चेकलाई त्यत्रो ठुलो इस्यु बनाइनुपर्छ। तपाईँहरू यति मध्येबाट पनि थुप्रैले चेक काट्नु भएको छ। चेक काट्नु गलत हो, अपराध हो, ठिक छ त उहाँले चेक काट्नुभयो। चेक काटेको सन्दर्भलाई ठुलो रवि लामिछानेले अपराध गर्यो भनेर प्रमाण कहीँ ठहरिन्छ भने त ठहर्यायो भयो त। कसैसँग हिम्मत छ चेक काटेकै भरमा त्यो अपराध हो भन्ने ठहर्याउने कसैसँग हिम्मत छ? ठिक छ त, चेक त हजारौँ काटिन सक्छ, मैले काटेको छु, तपाईँहरूले काट्नु भएको छ, चेकै चेक हुन्छ, त्यसलाई अन्यथा लिनुहुन्छ भन्ने लाग्दैन। तर यतिखेर जसलाई केही भेटिएन, हिजो प्रमाण छ भन्नेहरूले केही नभेटेपछि रवि लामिछानेले काटेको चेक देखाएर ठुलो कुरा गरे हुन्। त्यो चेक के सन्दर्भमा काटियो, कसरी काटियो, त्यसको सपोर्टिङ फाइलहरू के के थिए, त्यो सन्दर्भमा त्यो पनि त खोज्नु पर्थ्यो होला नि त। भन्दाखेरि कसैबाट कोहीले दिएर निकालेको आधारमा, चेक काटेकै आधारमा कसैले चाहिँ गल्ती गरेको छ भन्नु चाहिँ त्यो मूर्खता हो।
एउटा मेरो अन्तिम प्रश्न, जस्तो तपाईँ नौजवान युवा हुनुहुन्छ, तपाईँ पनि सचेत नागरिक सञ्चारकर्मी नै हुनुहुन्छ हिजोको दिनमा। अहिले एक चुनावी एजेन्डा एक शीर्ष पार्टीले बनाएको कुरा जुन किर्तिपुरको डाँडामा गएर ल्यापटप लगेर गयो भने 3-4 लाख रुपियाँ कमाइछ भन्ने कुरा एउटा चर्चामा छ। तपाईँ युवा हुनुहुन्छ, यसलाई कसरी लिनु भएको छ, कतिको विश्वासिलो छ यो कुरा?
खास जवाब दिनुपर्ने प्रश्न त होइन, तर गगन दाईप्रति माया लागेर सुन्नु न, म ठिक छ, यो खास जवाब दिनुपर्ने यो क्वेसन चाहिँ होइन, सन्दर्भ पनि होइन, तर गगन दाईप्रति चाहिँ माया लागेर मैले के चाहिँ बोल्नुपर्छ।
होइन, तपाईँ सचेत नागरिक युवा भएको कारणले मात्रै सोधेँ, नत्र म अन्यथा सोध्ने थिएँ।
हिजोको यो पछिल्लो परिवर्तनको आन्दोलनको नेतृत्व गर्दै गर्दाखेरि गगन दाईको फोटो हामीले टिभीमा, पत्रिकामा देखेर, रेडियोमा उहाँको नाम सुनेर हामी पनि यो परिवर्तनको आन्दोलनमा होमिएका दस्ताहरू हौँ। तपाईँ हामी लगभग गगन दाईलाई हामीले धेरैले आशा गरेको हो, आशा गरेको नेतृत्व हो। तर गगन दाईमा यति धेरै विचलन आउँदै गएछ, यति धेरै विचलन आउँदै गएछ कि बेचैनीको एउटा अन्तिम बिन्दुमा पुगेर उहाँ बरबराइरहनु भएको छ। त्यो बरबराहट यस्तो छ कि त्यो मुख्य गरी संसद अवरुद्ध गरेर रवि लामिछानेले ठग्यो, मसँग प्रमाण छ भनेर भन्नुभयो, तर उहाँकै पार्टी, उहाँकै नेतृत्वमा बनेको, उहाँकै उपस्थितिमा बनेको संसदीय छानबिन समितिले ठगीमा रविको कुनै संलग्नता छैन भनिसकेपछि उहाँ बेचैनीमा पर्नु भएको छ। त्यो बेचैनीको तालमा के बोल्नुहुन्छ उहाँलाई थाहा छैन। कहिले प्रचण्ड प्रधानमन्त्री बनाइदे भनेर आयो भनेर बोल्नु हुँदो रहेछ। प्रचण्डले हिजो सबै कुरा खण्डन गरेर खारेजै गरिदिनु भयो। उहाँले के भन्नुभयो, किर्तिपुरको डाँडामा अबको 1-2 वर्ष 5-7 वर्षमा के अरे त्यहाँ डाँडामा एउटा ल्यापटप लिएर एउटा युवाले 4-5 लाख कमाउन सक्छ भने, सुन्नु, असम्भव त होइन, असम्भव होइन।
4-5 लाख कमाउन सकिन्छ त्यो सम्भव देख्नुहुन्छ नि तपाईँ।
तर गगन दाजुहरूलाई के थाहा छैन भने यो देशमा सबैभन्दा लामो समयसम्म यो सरकारको नेतृत्व गर्ने उहाँहरूकै पार्टी हो। उहाँ थुप्रै पटक सांसद भइसक्नुभयो, थुप्रै पटक उहाँ एकपटक मन्त्री भइसक्नुभयो। सांसद हुँदा मन्त्री हुँदा केही नगर्ने अनि आज पनि जनतालाई भ्रममै राख्ने।
यो भ्रममा राख्ने काम हो, यो बेचैनीमा बरबराहट, बेचैनीको त बरबराहट हो। यो भ्रममा अब जनता बस्दैनन्। तपाईँहरूलाई याद छ, तपाईँहरूमध्ये मलाई लाग्छ सबैसँग ल्यापटप पनि छैन, हामी सबैसँग, अथवा औसत युवासँग त्यो खाउला लाउला काम गरौँला पैसा कमाउला भन्ने युवासँग ल्यापटप पनि छैन। ती युवाहरूसँग ल्यापटप हुने वातावरण त बनाएका छैनन्, बनाउन सकेका छैनन्।
तार छोटो भएर तनाव भएर अस्ति किन जाने भनेको मलाई त कहाँ गयो कहाँ गयो।
अनि गफ दिने किर्तिपुरको डाँडामा 5-7 वर्षमा त 5-7 लाख कमाउने गफ दिने, यो यस्ता खालका
यता आउँदा म उहाँलाई यता लिन्छु।
होइन, काङ्ग्रेसले चुनाव जिताएपछि भन्ने सन्दर्भमा
त्यही त भ्रम हो त।
सर अनि स्ट्यान्ड त यता आउँदैन, तार छोटो भयो
उहाँले योभन्दा अगाडिको चुनावमा गगन दाइले के भन्नुभएको थियो आज
त्यो चुनावको
त पछाडि आउनु।
सुन्नु न, त्यही त सुन्नु न, त्यो पनि तपाईँको चाहिँ त्यस्तो होइन।
औसत आयो भनेको जम्मा 2.5 वर्ष मात्रै, त्यो 2.5 वर्ष नै गराउने भन्ने कुरो भयो।
योभन्दा अगाडिको तपाईँको एउटा चुनावमा गगन दाइले भाषण गर्नुभएको थिएछ, मैले त आज बिहान सुने एउटा मिडियामा, तपाईँहरू कङ्ग्रेसलाई भोट हाल्नुहोस्, अबको 5 वर्षभित्र तपाईँको घरमा बेरोजगार कोही बस्नु पर्दैन, सबै रोजगार पाउनुहुन्छ, सबैले तपाईँको चाहिँ पैसा कमाउनुहुन्छ, तपाईँको मालामाल हुन्छ भनेर गर्नुभएको रहेछ भाषण।
यहाँबाट लिन्छु।
उहाँको निर्वाचन क्षेत्रमा गएर हेरौँ यतिखेर, मैले त बोल्नै पर्दैन, तपाईँहरूलाई थाहा छ, त्यहाँको जनताले सुन्नुहुन्छ।
के
गगन दाईको अहिलेको बरबराट सुनेर गगन दाईलाई मत हाल्ने, गगन दाईसँग विश्वास राख्ने, गगन दाई चाहिँ आशा है भन्नेहरू यतिखेर मुर्छा पर्ने स्थिति आएको छ।
गोटी
त्यही भएर गगन दाईप्रति धेरै टिप्पणी नगरौँ, यति मात्रै सन्देश दिउँ कि गगन दाईका नजिकका मेरा मित्रहरू, गगन दाईप्रति आशा छ, भरोसा छ, उहाँलाई त्यो बेचैनीबाट मुक्त दिलाउनका लागि उहाँलाई अलिकति राम्रो शान्त वातावरणमा लगेर 5-7 दिन आराम गराउनुहोस्, उहाँको अलिकति राम्रो वातावरण बन्ला।
के मेरो त्यति त पुग्छ मलाई चाहियो कि ट्राइपोड ट्राइपोड र लाभो दिनु।
दाईलाई मेरो त्यति सुझाव छ है।
समय दिनु।